All right, a very warm good morning to everyone. र प्रिभियस इयरको जस्तै म यो वर्ष पनि तरारा रनमा पार्टिसिपेट हुनको लागि आइसकेको थिएँ। मैले प्रिभियस इयर पनि यहीँदेखि नै मेरो भिडियो स्टार्ट गरेको थिएँ भने म यो इयर पनि यहीँदेखि नै स्टार्ट गर्दैछु है। र मेरो प्रिभियस इयरको भिडियो पनि मैले त्यहाँ हालेको छु र चेक गर्न पनि सक्नुहुन्छ र डिफ्रेन्स पनि हेर्न सक्नुहुन्छ है त तपाईँहरू। र आज चाहिँ म प्रिभियस इयरभन्दा अलिकति ढिलो आएको कारणले अलिकति प्याक प्याक भइसकेको छ, माहौल तातिसकेको छ। र you can see the म चाहिँ पार्टिसिपेटहरू चाहिँ एकदमै गुड नम्बरमा हुनुहुन्छ है त। र हाम्रो रनिङ स्टार्टिङ टाइम भनेको चाहिँ 7 बजीदेखि भनेको छ। र हाम्रो दुईजना केटाहरू पनि छ है त यहाँनिर। आज म साथीहरूसँग पनि आएको छु। र अहिले एकछिन म तपाईँहरूलाई अगाडिको माहौलहरू पनि देखाउँछु है त। र हाम्रो अब चाहिँ रन स्टार्ट हुन आँटिसकेको छ र यहाँनिर चाहिँ ग्रुप फोटोहरू पनि खिच्दै हुनुहुन्छ। र हाम्रो यहाँ प्रेमिस भुटिया सर पनि हुनुहुन्छ है त। हाम्रो प्रेमिस भुटिया सरहरू पनि हुनुहुन्छ यहाँनिर, इन्टरभ्यू दिँदै हुनुहुन्छ। र वर्कआउट स्टेसनको जिमहरूको पनि आउनुभएको रहेछ। र हाम्रो यहाँनिर चाहिँ सुशान्त सर र निशान्त सर पनि हुनुहुन्छ। कस्तो फिलिङ छ केटाहरू?
धेरै राम्रो छ, खतरा हान्नुपर्छ।
ल ल ल ल, कतिमा हान्ने?
फर्स्ट चाहिँ फर्स्ट हानिदिने नि,
फर्स्ट हान्ने निशान्त? यो
म फर्स्ट हानिदिन्छु, विकल सर तपाईँ सेकेन्ड हानिदिनु त पछाएर।
ए म त फिक्स हो केटाहरू। ल पार्टिसिपेन्ट पनि एकदमै गुड नम्बरमा छ। अनि हाम्रो आयोजकको दावेदार अनुसार चाहिँ 2000 पार्टिसिपेन्ट हुने कुरा छ। Let's see कति हुन्छ है त। र हाम्रो अब चाहिँ रन स्टार्ट हुन आँटिसकेको छ है। र पार्टिसिपेन्टहरू एकदमै गुड नम्बरमा हुनुहुन्छ। र हाम्रो यहाँ चाहिँ निरज साथी एकजना साथी चाहिँ ढिलो भएर यहाँ रेडी हुँदैछ। र अब चाहिँ म यो क्यामेरा अहिले अलिक बिजी भएर म सुशान्त सरलाई ह्यान्डओभर गर्दैछु। र यो क्यामेरा सुशान्त सरलाई ह्यान्डओभर गरेँ है त मैले। ल टेक it.
Hello guys, मेरो नाम चाहिँ सुशान्त तामाङ, हाम्रो यो त हाम्रो निशान लिम्बू सर। आज चाहिँ हामी तरारा रनमा आएको छौँ, 10K run. आज यो हाम्रो लाइफको पनि दोस्रो रन हो र यो तरारा रनको पनि हाम्रो 10K को दोस्रो रन हो है। हजुरहरू देख्न सक्नुहुन्छ धेरै मान्छेहरू छन्, धेरै भिड छन् यहाँ, लगभग 3-4 जना हजारजना मान्छे हुनु होला। सबजना तर हाम्रो तरारा रनको लागि आएको छन्। भ्यूहरू कस्तो राम्रो छ, हाम्रो टक्क घाम झल्किँदैछ। अब टक्क हामी रन गर्न आँटेको छौँ। अब हाम्रो केही समयमा हाम्रो 7:02 बजेको छ, अब केही समयमा हाम्रो रन सुरु हुन गइरहेछ।
Open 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 open. हाम्रो ओपन आज चाहिँ ढिलो भएर हाम्रो यहाँ तरारा अर्ग्यानिक रन टेन चाहिँ एकदम राम्रो छ। हाम्रो चाहिँ ढिलो भएर हामी जाँदैछौँ है त। सर हाम्रो सुशान्त सरहरू चाहिँ अगाडि हुनुहुन्छ केटाहरू। हाम्रो यो सर चाहिँ प्रिभियस इयर पनि 10K हान्नुभएको थियो, इभन बैशाखी टेकेर 10K हान्नुभएको थियो। र यो इयर पनि आउनुभएको छ पार्टिसिपेट गर्नको लागि।
ल है गाइस, हामी कुद्दैछौँ, भर्खर 1 किलोमिटर पनि भएको छैन
योपालि चाहिँ बोर्डहरू पनि राखेको छैन क्या। हाम्रो पछाडि चाहिँ गुरुजीहरू पनि आउँदै हुन्छ है धरानको।
जस्तो छ। सनराइज ट्रेनिङ सेन्टरको गुरुजीहरू
क्यामेरा एङ्गल चाहिँ मिलेको छैन तर जोतैमा भिडियो चाहिँ आउँदैछ। मजा आउँदैछ त्यो तर नेक्स्ट इयर चाहिँ तपाईँहरू पनि पार्टिसिपेट गर्नु होला है तरारा रनको लागि। फर्मको प्राइस खासै धेरै छैन, ओन्ली 400,
रिजनेबल।
त्यस्तो हाई पनि छैन।
अनि गोप्रो बन्द गरिदिनु।
हामी बुद्ध चोक पुग्यौँ है केटाहरू, बुद्ध चोक। सुशान्त सर यहाँ हुनुहुन्छ, हाम्रो गोप्रो ब्लगर। अर्को यहाँ निशान्त सर यहाँ हुनुहुन्छ। र हाम्रो यहाँ धरानदेखि सरहरू पनि हुनुहुन्छ। एकदम राम्रो छ इन्भाइरोमेन्ट चाहिँ। पार्टिसिपेटको नम्बर हेर्न सक्नुहुन्छ, राम्रो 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 टन्नै छ पार्टिसिपेट पनि। फर्स्ट हामी है केटाहरू,
फर्स्ट हामी नै हो,
अन्डर 16 म त अरू थाहा छैन केटाहरू।
अन्डर 60 हाम्रो सर। हामी चाहिँ ओपनमा पऱ्यौँ, विकल सर चाहिँ अन्डर 16मा पर्नु भएछ। सर के छ, ठिक छ? ल हामी चाहिँ अलिक टाइमिङभन्दा ढिलो नै सुरु गरेको छौँ। आएको छ त्यो, आएको छ केटा, आएको छ।
गर्नुभयो क्या सरहरू हाम्रो यहाँ फर्स्ट, हाम्रो यता सर सेकेन्ड, यता निशान सर थर्ड, ल हाम्रो विक्रम सर फर्स्ट है, अन्डर 16 को फर्स्ट नि फेरि।
हामी 2 किलोमिटरमा आइसकेका छौँ। 8 किलोमिटर मोर टु गो। अब 8 किलोमिटर बाँकी छ। हाम्रो निशान सर यहाँ हुनुहुन्छ, सुशान्त सर यहाँ हुनुहुन्छ र स्टिल पार्टिसिपेन्टको नम्बर देख्न सक्छौँ। स्टिल गुड नम्बरमा छ। जुत्ता हेर्न सक्छौँ त हाम्रो सरको मेटा स्पिड नाइकीको। ओहो, रमु सर पनि आउनुभएको छ। नमस्ते सर,
नमस्ते नमस्ते।
फाइनली कुद्न पाउनुभयो, फेरि धरानमा कुद्न पाउनुहुन्न। ल ल ल ल ल,
साथी हो
भ्लगर साथी एङ्गल एङ्गलमा हान्न थाल्यो। सर पनि यहाँ कुद्दै हुनुहुन्छ यता।
यतैबाट आएको होइन?
चौहान भाइ, होइन चौहान भाइ
हाम्रो सर लेटाङमा पनि कुद्नु भएको थियो। You can see like literally यस्तो डिसेबल हुँदाखेरि पनि 10K हान्नु भएको छ। तपाईँहरू आफै थाहा पाउन सक्नुहुन्छ। सो एक्सक्युज नदिनु, नेक्स्ट टाइम तपाईँहरू पनि स्योर आउनु होला है त। 10K तर रन फर्मको प्राइस ओन्ली 400 हुन्छ। तपाईँहरू आउन ट्राई गर्नु है त। कस्तो हुँदैछ दाइ?
राम्रो।
राम्रो हुँदैछ?
हेलो, ल आमै तपाईँहरू नेक्स्ट टाइम रमाइलो प्लस यो लाइफ वक।
आमाम,
ल
तपाईँको नाम के दाइ?
नाम मेरो विशाल राई, तदरेबाट प्रत्येक इभेन्टमा म हुन्छु र तपाईँहरू पनि हुनुपर्छ है त गाइस।
विशाल, विशाल राई। 3 किलोमिटर पनि कम्प्लिट भइसकेको छ र हाम्रो विशाल राई सर दाइले पनि सबैजना आउनु भन्नुभएको छ ल। तपाईँहरू पनि आउनु पर्यो नेक्स्ट टाइम चाहिँ। र हाम्रो भाइ यहाँनिर छ, के अरे भाइको नाम?
अर्पण गिरी।
अर्पण गिरी भाइलाई चाहिँ मैले कोरा रनमा भेटेको थिएँ, कोरा साइक्लिङ इभेन्टमा भेटेको थिएँ र त्यसै गरी फेरि तरा रनमा पनि भेटेको छु। ल यहाँनिर बसेको थियौँ, भाइले मलाई भेटेछ।
यही बसेको होइन अनि
र तपाईँहरूको साथीहरू पनि बन्छ यस्तो रनिङ इभेन्टहरू, साइक्लिङ इभेन्टहरू तराले गरिरहेको छ, which is very good. र आउँदो दिनहरूमा पनि तपाईँहरू पनि पार्टिसिपेट दिनु है त। जोसमा आइसक्नुभयो
यो
यो पालि त म अर्को पालि आउँदा सिट फेरेर आउँछु।
साइकलको सिट।
अनि
ल हाम्रो यहाँ रमु सर पनि हुनुहुन्छ, त्यो धरान रनको अध्यक्ष सर।
किन दाइ?
नलेको।
ल thank you ल हजुर।
र हाम्रो Vishal sir, हाम्रो विशाल दाइ चाहिँ कुद्दै हुनुहुन्छ। हाम्रो अर्पण भाइ पनि चस्मा लगाएर आयो भने दिँदैछ भाइले। कतिको गाह्रो दिँदैछ भाइ?
छैन,
छैन? ल ल ल, हाम्रो यो ब्लू सर्टमा चाहिँ टेम्पररी भल्युन्टियर युज गर्नुभएको होला। You can see the blue सर्टमा। र हाम्रो ठाउँ ठाउँमा चाहिँ संस्कृति झल्किने यो समुदायको हाम्रो विशाललाई फेरि आइसक्नु भइसकेको छ। र हाम्रो ठाउँ ठाउँमा चाहिँ संस्कृति झल्किने थारूहरूको कल्चरल ड्रेसमा पनि पार्टिसिपेट हुनुभएको छ। त्यो हाम्रो विशाल दाइले चाहिँ हान्दैन रहेछ। ल हामी अब 4 किलोमिटरमा पनि पुगिसकेको छौँ त। You can see the 4 kilometer still विशाल दाइ कुद्दै हुनुहुन्छ। म रोकिन थालिसकेँ।
भाइ बनाउनु मिल्दैन।
ल विशाल दाइ बिस्तारै आउनु है त। ल ल बिस्तारै आउनु ल दाइ। ल ल ल ल भयो, भेट्नुपर्छ। निकै राम्रो मौसम छ, मौसम चाहिँ एकदम 4 किलोमिटर भएर हो। 5 किलोमिटरमा जाँदैछु। अर्पण भाइ यहाँ छ, विशाल दाइ पछाडि हुनुहुन्छ, आउँदै हुनुहुन्छ। र 5 किलोमिटरमा पुग्न आँट्यौँ। रस नगरिकन हान्दैछु म चाहिँ। र हाम्रो पार्टिसिपेन्टहरू चाहिँ आउँदै हुनुहुन्छ। मौसम चाहिँ एकदमै दामी छ है। वेदर चाहिँ न गर्मी न जाडो ठिक्कको छ।
घर गएर डढिन्छ म।
आनन्द आउँदैछ। अब 5 किलोमिटरको लागि हामी जाँदैछौँ। विशाल दाइ चाहिँ हामीभन्दा अगाडि पुगिसक्नुभयो होला।
साथीहरू पनि सुशान्त सर र निशान्त सर पनि अगाडि पुगिसक्नुभयो। 4 किलोमिटरदेखि 5 किलोमिटरको बिचमा छौँ हामी। ल ल ल ल म आउँदैछु। भर्खरै मलाई सुशान्त सरले कल गर्नुभएको छ। सुशान्त सरहरू चाहिँ 5 किलोमिटरमा हुनुहुन्छ। सुशान्त सर र निशान्त सर, हाम्रो चाहिँ अब निशान्त सर ए निरज चाहिँ कहाँ पछाडि होला, भ्लग बनाउँदै होला। ल अर्पण भाइ आऊ, जम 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 दाइ जम। विशाल दाईलाई फेरि भेटेको छौँ हामीले। विशाल दाई कुद्दै हुनुहुन्छ। हट खुङ्खार कुद्नु त रहेछ विशाल दाई। अब चाहिँ हामी 5 किलोमिटरमा पनि पुगिसकेको छौँ है त। 5 किलोमिटर, 5 किलोमिटर मोटोको है भाइ, ठिक छ? ल भाइ ल जानुपर्छ जानुपर्छ। कहाँदेखि हो भाइ? तरादेखि नै हो? फर्स्ट टाइम हो कि? First time. कस्तो एक्सपिरियन्स हुँदैछ आज? ल ठिक छ ठिक छ भाइ, जानुपर्छ। 5 किलोमिटर कटेर चाहिँ म अब 6 किलोमिटरको दौरानमा जाँदैछु। र अगाडि चाहिँ गीत बज्दैछ सपोर्टको लागि, रुटिनको लागि। ठिकै छ त गीत बजेर भ्लग चाहिँ अलिक लामो हुन्छ जस्तो छ भिडियो लम्बो जान्छ। चाहिँ 6 किलोमिटरमा पुगिसक्नु भयो अरे। मलाई चाहिँ कल आएको थियो, सो म चाहिँ ल्यापिङ हान्दै जान्छु है त। सुशान्त सरहरूलाई म क्याचअप गर्छु। अब यहाँ ट्रेनिङ काम लाग्छ। अब चाहिँ 6 किलोमिटर पनि आइसक्यो है। 6 किलोमिटर यो अगाडि मैले सुशान्त सरहरूलाई पनि देखिसकेँ। टोली मेरो अगाडि छ। Welcome back केटाहरूलाई। ल ल सुशान्त सरलाई ह्यान्डओभर गरेँ मैले।
Welcome back. हामी चाहिँ यहाँ अगाडि थियौँ, विकल सर भर्खर आइपुग्नु भएको छ। घोडा दुख्ने पार्टी छौँ सबै। विकल सरको पनि घोडा दुख्छ, मेरो पनि दुख्छ, निशान्त सरको पनि दुख्छ। अब ती पनि आयो हाम्रो ब्लगमा। फ्रेन्ड्स हुँदैछ। यो हाम्रो सेकेन्ड रन लाइफको 10K रमाइलो भइरहेछ। तपाईँहरू पनि आउनु होला नेक्स्ट इयर, अझै रमाइलो गरौँला तपाईँहरूसँग। तपाईँहरू सबजना पनि आउनुपर्छ है।
ल हामी कुद्दैछौँ, म यहाँ छु।
ल ल
पुग्यो। विकल सर आम आम आम। ल गाइस,
last 1 kilometer guys.
तिनीहरू खाँदै हुनुहुँदैछ सर। 1 किलोमिटर जाने विकल सर फर्स्ट। ल है ल है ल है तान्नु पऱ्यो।
हाम्रो निशान्त सर र सुशान्त सर कुद्दै हुन्छ अगाडि। हाम्रो लास्ट 1 के बाँकी। हामी चाहिँ अहिले तररा चोकतिर जाँदैछौँ भनौँ न। सिधा रनरहरू आउँदै हुनुहुन्छ। या one more 1K more to go.
Only 100 meter to go. ल गाइस, मैले चाहिँ आज कम्प्लिट भइसकेको छु 10K run Tarahara. केटाहरू पनि पछाडिबाट आउँदैछन्। एकछिन साथीहरू हुन्छ एकछिन आइसके। ल ल कम्प्लिट भइसकेको छ हाम्रो 10K run. ल गाइस, सकिसकेको छ हाम्रो आजको रन 10K। केटाहरूलाई कस्तो मजा आयो? ल केटा हुन्छ। ल मेरो मेडल थाप्ने बारी आयो। ल ल केटा हो, पाइयो है मेडल। धन्यवाद। ल
ल हाम्रो चाहिँ एन्डिङ पनि भइसकेको छ है। हामीलाई चाहिँ फ्रुटी र पानी पाइन्छ प्रिभियस इयरको जस्तै।
ल गाइस
र मेडल पाउनुहुन्छ, मेडल देखाऊँ। यो इटरी चोकको ठ्याक्क त्यो बिचको स्ट्याचु कतिलाई थाहा छ, त्यसैको यो चाहिँ। यहाँ हाम्रो निशान सर हुनुहुन्छ, सुशान्त सर। ल ल आज नि मजा आयो केटाहरू। तर पहिलेको भन्दा अलिकति वेल अर्गनाइज गर्न सकेको छ। पहिलेको पालि चाहिँ त्यहाँनिर भिड थियो भने योपालि चाहिँ अलिकति अर्गनाइज गरेर पछाडि सारेको छ। यहाँ चाहिँ हाम्रो धरानको अभि गुरुजीहरू र टन्नै मान्छेहरू आउनुभएको छ, एकदम मजा छ है। र हाम्रो यहाँनिर सानो बहिनीहरू पनि आएको छ। अच्छा के छ भाइ खबर? यो भाइलाई नि मैले कोर्रा साइक्लिङमा भेटेको थिएँ है। र हाम्रो केटाहरू यत्रो सानो नानीहरू पनि आइरहेको हुन्छ, तपाईँहरू पनि आउनु होला है त नेक्स्ट इयर चाहिँ भर्सक आउनु ट्राई गर्नु होला। योपालिको हाम्रो 10K running run चाहिँ पहिलेको भन्दा अलिकति वेल मेन्टेन म्यानेजमेन्टहरू चाहिँ निकै नै राम्रो देख्न सक्छौँ। पहिले चाहिँ यस्तो बारहरू लगाएको थियो नि साइड साइडमा, त्यसले गर्दाखेरि चाहिँ एकदमै भिड थियो। योपालि चाहिँ बारहरू लगाएर एकदम राम्रो म्यानेजमेन्ट गर्नुभएको छ अनि एप्रिसिएसन साथसाथै राम्रो गर्नुभएको छ हाम्रो तरारा रनले। हाम्रो तरारा रनको चाहिँ हाम्रो अध्यक्ष हाम्रो शिव रमुदाई सर हुनुहुन्छ यहाँनिर। र हाम्रो यो ब्ल्याकको चाहिँ भोलिन्टियर सरहरूले हुन्छ हुन्छ सर। र हाम्रो निरज सर आउँदै हुनुहुन्छ होला। र नेक्स्ट इयर चाहिँ तपाईँहरू पनि पार्टिसिपेट गर्नु होला है त। र हाम्रो मेडल पनि निकै नै राम्रै छ। You can see the medal. Medal जस्तो छ यो ठ्याक्कै इटरी चोकको बिचको स्ट्याचुको है त यो मेडल चाहिँ। पुग्नुभयो विशाल दाई। र हाम्रो विशाल दाई पनि आइसक्नु भएको छ है। हाम्रो तरारा रन सकेपछि अब कार्यक्रमहरू चाहिँ यहाँ तराराको बास्केटबल कोर्टमा रहेछ। र यहाँ हाम्रो तरारा रनको स्टल पनि लागेको छ। यहाँ चाहिँ उहाँहरूले आफ्नो कपहरू आफ्नो प्रोडक्टहरू बेच्दै हुनुहुन्छ। र हाम्रो यहाँ चाहिँ एन्डिङ सेरेमनी हुँदैछ है त। योपालि चाहिँ तरारा रन वेल म्यानेज छ पहिलेको भन्दा, which is very good. हाम्रो यहाँनिर छ, यहाँनिर बास्केटबलहरू खेल्दै हुनुहुन्छ। इन्भाइरोमेन्ट चाहिँ निकै नै राम्रो छ है। आजको हाम्रो तरारा भ्लग चाहिँ द एन्डमा आइसकेको छ है त। अब नेक्स्ट भ्लग चाहिँ अब कहिले आउँछ थाहा हुँदैन। हाम्रो सुशान्त सर ब्रदरले योपालि नि बैशाखी टेकेर 10 किलोमिटर कम्प्लिट गरिसक्नु भएको छ है त। लिटरली एकदम राम्रो यार, आम्मामा 10K बैशाखी टेकेरै कम्प्लिट हान्नु भएको छ है त। अब तरारा रन पनि सकिसकेको छ र अब हामी कहाँ जाँदैछौँ?
घर जाँदैछु।
घर जाँदैछौँ, बस चढ्न जाँदैछौँ।
बस चढ्न जाँदैछु।
बस चढेर अब घरतिर लाग्छौँ।
घर त जाँदैन नि, घर होइन सेन्टर जाँदैछु।
ल आजको ब्लग यहीँ एन्ड हुन्छ जस्तो छ है त। ल।